नमस्कार, शुभ प्रभात। स्वागत छ सम्पूर्ण श्रोताहरूलाई कार्यक्रम तातो बहसको यो नयाँ श्रृङ्खलामा। दैनिक रूपमा बिहान 6:30 बजे हामी विभिन्न विषयवस्तुमा केन्द्रित भएर यो कार्यक्रममा छलफल गर्छौँ र आज हामी कैलाली उद्योग वाणिज्य सङ्घको नक्कली सदस्यता विवादको विषयमा फेरि छलफल गर्छौँ। प्रसङ्ग जोड्न चाहे मैले जिल्ला प्रशासन कार्यालय कैलाली र कैलालीका प्रमुख जिल्ला अधिकारीलाई चाहिँ उच्च अदालत दिपाइलबाट कारण देखाउ आदेश जारी भएको छ। यो नक्कली सदस्यता विवादका विषयमा अदालतको आदेश भएको थियो। यसभन्दा अगाडि जुन वैशाख 22 गते तोकिएको साधारण सभा स्थगित भएको थियो, त्यो आदेशको अवहेलना गरेको, पालना नगरेको, कार्यान्वयन नगरेको भन्दै जुन रिट परेको थियो, त्यसमाथि फेरि अब कारण देखाउ आदेश जारी भएको छ र 15 दिनभित्र यसको जवाब माग गरिएको छ। र यसअघिको मुद्दामा चाहिँ जुन रिट निवेदक हुनुहुन्थ्यो सरकारी वकिल कार्यालयका ती निकायहरू थिए, तिनीहरूले चाहिँ नक्कली सदस्यता जुन उद्योग वाणिज्य सङ्घको विवाद छ यो समाधान गर्न पहल गरेका छैनन् र त्यो समाधान गर्न जिल्ला प्रशासन कार्यालयलाई भनेकोमा निर्वाचन समिति र छानबिन समिति चाहिँ प्रशासनले एकलौटी बनायो र अदालतको अपहेलना गर्यो, यसको जवाफ के हो भनेर फेरि मुद्दा परेपछि यसको 15 दिनभित्र जवाफ माग गरेको छ उच्च अदालत दिपाईले। आज हामी यस विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ व्यवसायी जयराज न्यौपाने, जसले यो मुद्दा अदालतको जुन फैसला अथवा अदालतले जुन भनेको थियो त्यसको चाहिँ मानहानि भयो, त्यो मुद्दा अपहेलना भयो, त्यो चाहिँ कार्यान्वयन भएन भनेर चाहिँ उहाँले फेरि रिट दिएपछि अहिले प्रमुख जिल्ला अधिकारी र जिल्ला प्रशासन कार्यालयलाई आधिकारिक रूपमा पत्र आएर यसको जवाब माग गरेको छ र म यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छु। मैले फटाफट जोडिहालेँ। जयराजजी, तपाईँहरूले फेरि मुद्दा हाल्नुभयो, किन हालेको यो भनिदिनुहोस् त सुरुमा।
हजुर, होइन, हामीले जुन कैलाली उद्योग वाणिज्य सङ्घमा एकदम व्यापक अनियमितता भयो, नक्कली सदस्यहरू चुनावकै मुखमा बारिन थाले, अब यो प्रक्रिया रोक्नुपर्छ भनेर हामीले जुन वैशाख 16मा एउटा ऊ गऱ्यौँ, रेट दायर गऱ्यौँ। त्यसको वैशाख 2075 वैशाख 20 गते स्टे अर्डर आयो, नगर्नु नगराउनु भन्ने। अनि त्यो 2075 असार 17 गते फैसला भयो। ल यो प्रक्रियामा सामेल गर्नु, यसमा सरकारी कार्यालयका सम्बन्धित निकायका कर्मचारीहरू अर्थात् कार्यालयका प्रतिनिधिहरू, ऋण निवेदक, उद्योग वाणिज्य सङ्घहरू राखेर निष्पक्ष छानबिन गरेर निर्वाचन गराउनु भनेर जुन आदेश दिएको थियो, त्यो प्रशासनले हामीसँग बसेर एकचोटि झारा तार एउटा समिति गठन गर्यो। त्यसपछि हाम्रो कुनै सुनवाई भएन, हामीलाई राखिएन। अनि उहाँहरूले पनि गरेको ठिकै छ भन्नेमा आइसकेको थियो। उहाँहरूले आफ्नो तरिकाले एक दिन बैठक बस्ने, निर्णय गर्ने, त्यो त्यो जालजेल तरिकाले उहाँहरूलाई नै सेवा पुग्ने गरी त्यो नक्कली सदस्य केही शेष बाँकी रहने गरी काम गर्न थाल्नुभयो। त्यसपछि अदालतले हामीलाई जुन दिएको थियो त्यो अनुसारको त प्रशासनले हामीलाई कुरै मानेन, त्यो विपरीत भयो भनेर हामीले अस्ति कार्तिक 22 गते ऊ गरेको, हामीले मुद्दा दर्ता गरेको, यो असोज 22 गते दर्ता गरेको, 4-5 वटा पेशी सरे र 11 गते जिल्ला प्रशासन कार्यालय कैलालीलाई कारण देखाउ आदेश जारी भएको छ।
तपाईँहरूले योभन्दा अगाडि पनि मुद्दा हाल्नुभयो र त्यसपछि साधारण सभा रोकियो, अहिले फेरि मुद्दा हालेपछि किन हो भनेर जवाफ मागिएको छ। कहिले किन लाग्छ यो मुद्दा अब?
होइन, त्यो त अब मङ्सिर 5 गते साधारण तारिक तोकेको छ उच्च अदालत दिपाइलले। अब त्योभित्र जिल्ला प्रशासन कार्यालयलाई अदालतले भनेको कुरा नमान्नुपर्ने कारण के हो, लिखित कागजहरू पेश गर भनेर प्रशासनलाई कारण देखाउ आदेश मागेको छ। अब त्यो बेला साधारण तारिक हुन्छ, त्यसपछि अब पेशी हुन्छ भन्नाले अब प्रशासनसँग 1-1.5 महिनामा यो प्रक्रिया लाग्छ होला।
अहिलेसम्म जसरी अब केही 6-7 महिना हुन लागेको छ, अहिलेसम्म साधारण सभा हुन सकेका छैन। अब चाहिँ जसरी जिल्ला प्रशासन कार्यालयले पनि जुन भूमिका खेल्नु पर्थ्यो त्यो प्रभावकारी खेल्न सकेका जस्तो लाग्छ तपाईँलाई?
नखेलेरै हामी गएको हो। उहाँहरूले हामीलाई व्यवहारिक रूपमा भेट हुँदा ए तपाईँले भनेको कुरा एकदम ठिक हो, गर्नै पर्ने त्यही हो, तपाईँदेखि हामी केही पनि अप्ठ्यारो मानेका छैनौँ, एकदम राम्रो कुरा हो, गर्नुपर्छ। कसैले न कसैले पारदर्शिताको कुरा उठाउँछ, त्यो कुरा तपाईँहरूले उठाउनु भएको भन्नुहुन्छ। अब व्यवहारिक रूपमा त्यो चाहिँ भने उनीहरू कार्यान्वयन नै नगर्ने, अलगतिर आफ्नो तरिकाले काम गर्ने, कुरा चाहिँ हामीतिर गर्ने, काम अरूतिरै फर्केर गर्ने।
अब जुन यो आएको छ, अपहेलना भएको छ र तपाईँहरूले फेरि रेट दायर गर्नुभएको छ, तपाईँहरूको भनाइ चाहिँ के हो?
न हामीले त छानबिन समितिमा, निर्वाचन समितिमा अब यो म्याद चाहिँ सकिएको कार्य समिति थियो, उहाँले अघिल्लो दिनसम्म म्याद सकिएको छैन भन्नुभयो, पछि सकिएको भनेर एकाएक त्यो जालजेल तरिकाले सहायक प्रमुख जिल्ला अधिकारीले पत्र थमाउनु भयो, यो त 2-3 दिनको लागि हो, फेरि कार्य समिति हेरफेर हुन्छ, तपाईँहरू पनि बस्नुपर्छ, पुरानो सकिएको मिति अब यिनीहरूले जालजेल पनि गरेकै हुन् नि, अब तपाईँहरूलाई पनि ल्याउँछौँ, तपाईँहरूको अरू पनि यो एउटा स्वतन्त्र कार्य समिति बन्छ, त्यसले निर्वाचन गराउँछ, हामीलाई मौखिक रूपमा भन्नुभयो। हामीले केही समय हेऱ्यौँ, त्यसपछि उहाँहरूले पनि छानबिन समिति गठन गर्नुभयो। छानबिन समिति पनि ए सबै पत्र यहाँ जम्मा गर त, त्यसपछि को हो को होइन हामी चुनावको मिति घोषणा गरिदिन्छौँ भनेर छानबिनतिर उहाँले ध्यानै दिनु भएन। त्यसमा सरकारी वकिल कार्यालयको राख्ने मान्छे भन्नुभएको छ निर्वाचन समितिमा, त्यसबाट हामीले आपत्ति जनाएका छैनौँ। तर छानबिन समितिमा घरेलु वाणिज्य कार्यालय, आन्तरिक राजस्व कार्यालय, उद्योग वाणिज्य सङ्घ र प्रशासन, उहाँहरूलाई छानबिन कहाँबाट के गर्ने भन्ने केही जानकारी नै छैन, कसरी गर्ने भन्ने कुरै छैन। त्यो 2 दिन बैठक बसेको थियो, ए ल ल यस्तो यस्तो तपाईँहरूको के हुन्छ, एकछिन बस्ने, ल निर्णय भयो हामीले छानबिन गरिहाल्यौँ भनेर त्यो झारा टार्ने किसिमको काम गरेपछि हामीले अब यसबाट हुँदैन, फेरि अदालतै गुहार्नु पर्यो। हामीले त अदालतबाटै एउटा पाएको अधिकार हो, अब पाएको कुरा हो भनेर हामी अदालत गएको।
न्याय नपाए जुन अदालत जानुपर्छ भनिन्छ र अदालत जानुभयो, प्रमुख जिल्ला अधिकारी, सहायक प्रमुख जिल्ला अधिकारीले छलफल गरेर दुईटा समिति पनि बनाउनु भएको थियो, त्यो समितिको एउटा सदस्य पनि तपाईँलाई तोकिएको थियो, जानुभएको थियो। अहिले विरोध चाहिँ किन हो तपाईँको? फेरि त्यो समितिमा त बसेकै छ, तपाईँ कुरा राखेकै छ, तपाईँले भनेका कुराहरू गर्छु भनेकै छ।
होइन, केही पनि राखेको छैन त्यहाँ त। उहाँहरूले केही दिन त्यो भदौ 5 गतेदेखि उहाँहरूले के गर्नुभयो भने 4-5 दिनसम्म कति लडाइँ लड्नु पऱ्यो भने पुरानै एउटा टिम कायम हुन्छ, पुरानै सदस्य कायम हुन्छन्, पुरानै निर्वाचन समिति हुन्छ, पुरानै घोषणा गरेका समिति चुनाव लड्न पाउँछन्, अरू लड्न पाउँदैनन् भनेर त्यो लडाइँ लड्दा लड्दा 11 गते आइपुगेर हामीले के गर्यौँ भनेपछि मैले अलग प्रतिवेदन बुझाएँ, उहाँहरूले संयुक्त प्रतिवेदन, उहाँहरूले ए ल हामी सदस्यता खारिज गर्न सक्छौँ, ल यो विषयमा चुनावमा जान्छौँ भन्नेतिर त आउनुभयो। नयाँ कार्य समिति स्वतन्त्र समिति गठन गरियोस् भनेर मैले अलग बुझाएको छु। उहाँहरूले ल यही समितिलाई निरन्तरता दियोस् भनेर स्पष्ट पत्रमा लेख्नुभएको छ। एकातिर कुरा गर्दा चाहिँ म्याद सकिएको छैन भन्नुहुन्छ, लिखित रूपमा म्याद सकिएको छ, यही समितिलाई निर्वाचन गराउन थप समय दिनुपर्छ, हामीलाई निरन्तरता दिनुपर्छ भनेर उहाँले फरक प्रतिवेदन बुझाउनु भएको छ। अब त्यो अनुसार उहाँहरूले त्यसपछि के गर्नुभयो भने पूर्व अध्यक्षहरूको बैठक बोलाउनु भयो। पूर्व अध्यक्षहरू 4 जना मध्ये एकजना चाहिँ यही समिति हुनुपर्छ भन्ने, 3 जना चाहिँ होइन स्वतन्त्र हिसाबले अब हामी पनि दोषी हौँ, यो पनि दोषी हौँ, हामी पनि नभए अलग्गै तरिकाले काम गरिदिए पनि हुन्छ, स्वतन्त्र मान्छे जस्तो हेमराज पन्तहरू हुनुहुन्छ उहाँ जस्तो मान्छे ल्याएर पनि एकचोटि पारदर्शिताको लागि उद्योग वाणिज्य सङ्घको नेतृत्व गरेर नयाँ तरिकाले नेतृत्व दिए पनि हुन्छ, पारदर्शिता अपनाइदिए हुन्छ भने 3 जनाको सुझाव प्लस मेरो सुझाव पूर्व अध्यक्षहरूको गर्दा प्रशासनले कुनै पनि सुनवाई गरेन। उहाँहरू एकजना अध्यक्ष हुनुहुन्थ्यो, उहाँहरूको पूर्व अध्यक्ष, त्यो पनि 2 जनालाई सिग्नेचर गर्न मात्र बोलाएको, एकैजना अब एकैजनाको सल्लाह सुनेर निर्णय गरेको थियो।
अब जसरी भनौँ न, अब तपाईँहरूले दुई तिनजनाले मुद्दा हाल्नुभएको थियो र तपाईँहरू फेरि पनि यो समस्या समाधानका लागि लागिरहनु भएको छ। प्रशासन र प्रमुख जिल्ला अधिकारी, सहायक प्रमुख जिल्ला अधिकारीहरूले के भूमिका खेल्नै नसके? त्यसो भए उहाँहरूले प्रयासै नगरे?
नै, प्रयास गरेको, तर एक पक्ष थियो उहाँहरूको। अब के पो हो उतातिर कुन पक्षले के के आधारमा उता सहयोग गरिराख्नुपर्छ, हामीलाई असर गर्नुभयो अर्को पक्षलाई। हाम्रो अब कुरा अब उहाँहरूले के पो भन्नुभयो, यिनीहरू कोही मात्र छन्, सीमित मान्छे छन्, कुरा नसुने पनि हुन्छ, हामी त अलग हाल्छौँ भनेर प्रभाव पारेको हो कि अथवा पेल्नुपर्छ केही अरू कुरा पनि तालमेल भएको छ या के पो हो, खोइ हामीलाई भेटेपछि तपाईँ कुरा ठिकै हो भन्ने, अनि व्यवहारमा उहाँलाई जस्तो लिखित रूपमा उहाँहरूलाई नै काम गर्न दिने भएकोले अब हामीले विरोध गरेको।
अब उद्योग वाणिज्य सङ्घमा अहिले पनि सदस्यता लिनेको लाइन छ, तपाईँहरूले विरोध गरेर के हुन्छ र?
होइन, सदस्यता लिए त अब एउटा ट्र्याकमा गइसकेको छ, जतिसुकै जेसुकै गरे पनि घरेलु तथा साना उद्योगमा दर्ता भएको हुनुपर्छ, आन्तरिक राजस्वबाट प्यान लिएको हुनुपर्छ, वाणिज्य कार्यालयमा दर्ता लिएको हुनुपर्छ, त्यो यो वर्षको कर चुक्ता गरेको आय विवरण बुझाएको हुनुपर्छ। त्यो अब जतिसुकै बाँडे पनि वाहियात मात्र हो, त्यसले त उनीहरूले केही पाउँदैन। अब पहिले जस्तो धाँधली गरेर लट्ठी ढाका ल्याएर उद्योग वाणिज्य कब्जा गर्ने सपना नदेखी हुन्छ। अब हरेकको आँखामा परिसक्यो, झाराटार भए पनि एक किसिमको जिल्ला प्रशासनले सरकारी समिति गठन गरेको छ। अब हामीलाई मात्र पारदर्शिता चाहिने, सम्पूर्ण व्यवसाय धेरैभन्दा धेरै एउटा पक्ष छ, त्यसलाई जहिले पनि धाँधली चाहिने हो भने जहिले पनि धाँधली कहाँ हुन्छ त? उहाँहरूलाई पनि अलिकति सच्किनु पर्यो। मनदेखि राम्रो काम गर्दा पनि हामी अगाडि आउन सक्छौँ, नराम्रै काम गरेर मात्र हामी अगाडि आएर हुँदैन। हामीलाई व्यवसायले मान्नुपर्छ। नक्कली सदस्य ल्याएर हुलका हुल मान्छे बसमा ल्याएर एउटा क्याम्प खडा गरेर निर्वाचन गरेर मात्रै जितेर अस्तित्व नहुँदो रहेछ भन्ने कुरा त उहाँहरूले पनि बुझ्नुभयो होला नि।
अनि अब कहिलेसम्म टुङ्गो लाग्ला त यो मुद्दाको?
अनि यो त अब मङ्सिर 5 गते साधारण तारिक छ, त्यसपछि उहाँहरू लिखित गर्नुहुन्छ, त्यसपछि एउटा साधारण तारिक या पेशी तोकिन सक्छ, पुसतिर या माघतिर यो मुद्दा टुङ्गो लाग्नुपर्ने।
अब कतिपयले भन्छन् नि जयराज न्यौपाने लगायतका मान्छेहरू कैलाली उद्योग वाणिज्य सङ्घ खारेज गर्नै लाग्यो भनेर।
कसले खारेज गर्न लागे? त्यहाँ मान्छेले एउटा महोत्सवमा 50 देखि 60 लाख रुपियाँ बस्नुपर्ने हो, त्यो रुपियाँ खोइ? एउटा हाम्रो वार्षिक सदस्य रिन्यू गरे बापतको अहिलेको रेकर्डमा हेर्ने हो भने 30 लाख रुपियाँ सदस्यता बापतको आउँछ, त्यो रकम खोइ? कर्मचारीको तलब कति हो? हाम्रो बिजुली खर्च कति हो? हामीले भाडा तिर्नु पर्दैन, हाम्रो भवन कति हो? हामीले न एउटा नक्कली सदस्य बनाएका छौँ, न एक कप चिया खाएका छौँ, न आफ्ना मान्छेलाई कर्मचारी गरेका छौँ। मान्छे तिनीहरू चाहिँ 5-6 लाखका एउटा अतिथि सत्कारको बिल ल्याउने, कलाकारले एउटा पत्रिकालाई 500 विज्ञापन दिँदा 25-55 रुपियाँ काटेर दिन्छ, लाखौँ रुपियाँमा कलाकार बोलाउँछन्, तिनको भरपाई खोइ? तिनले दिएको चेक खोइ? के मार्फत दिन्छ? त्यस्ता मान्छेहरूलाई हामीले त्यस्तो आरोप लगाएर हुन्छ? त्यो आरोप त तपाईँहरूले सबैले हेर्नुपर्ने कुरा। हामीले कुनै त्यो गल्ती गरेका छौँ, हामीले उद्योग वाणिज्य सङ्घलाई हानि नोक्सानी हुने काम गरेका छौँ कि आज कैलाली उद्योग वाणिज्य सङ्घको बहस प्रधानमन्त्री कार्यालयमा पुगेको छ, गृह मन्त्रालयमा पुगेको छ, उद्योग मन्त्रालयमा पुगेको छ, के भयो यहाँ भनेर हरेकले चासो दिनुभएको छ, मिडियामा पुगेको छ। हामीले गर्दा नोक्सान भएको के छ ल? हामी जस्ता मान्छेले गर्दा उद्योग वाणिज्य सङ्घलाई के नोक्सानी भयो त्यो कुरा उहाँहरूले भन्न सक्नु पर्यो नि त। त्यो त उहाँहरूको त्यो आफू तल भुइँमा झरिसकेपछि आरोप लगाएको मात्र हो।
अब जसरी यो मुद्दाका कारणले लामो समयदेखि चुनाव छैन र कतिपयहरूको भनाइ चाहिँ एउटा स्वतन्त्र समिति बन्नुपर्छ भनेर प्रशासनले दुईटा समिति पनि बनायो, एउटा नक्कली सदस्यता छानबिन समिति र अर्को निर्वाचन समिति।
अब त्यो काट्नु कुट्नु कहिले कहिले, मुखमा हाल्नु कहिले, निर्वाचन कहिले हुने त्यो खालि अदालतमा गइहाल्ला, अदालतले हामीले पनि गऱ्यौँ भनेर निर्वाचनको तयारी भएपछि निर्वाचन समिति बनाउने कि 3 महिना पहिले त्यो निर्वाचनको प्रक्रिया भएको छैन, नक्कली सदस्य छानबिनको एउटा सूचना जारी भएको छैन, त्यसपछि आएका ती प्रमाणहरू आएका छैनन्, त्यसपछि रिफाइन गरेको छैन, के को लागि निर्वाचन समिति गर्ने? निर्वाचन समितिको काम कहिलेदेखि हुन्छ? त्यो कुरा उहाँहरूले बुझेर पनि खालि अब यही अदालतमा पनि ओझेल पार्ने खालको तरिकाले मात्र निर्वाचन समिति गठन गरेको। निर्वाचन समितिमा हामीले भनेको मान्छे अर्थात् को को थप्ने कुरा हामीसँग गर्यो, त्यो केही केही मान्छेले ए अदालतमा जान्छन्, अपहेलनाको मुद्दा लाग्छ, यो काम कारबाही गर्न पाइन्न भनेर झारा टार्नको लागि मात्र निर्वाचन समिति गरेको छ। जब निर्वाचनको घोषणा गर्छ त्यसपछि निर्वाचन समितिले 4 महिना पहिले एकै दिन निर्वाचन समिति, एकै दिन छानबिन समिति, त्यस्तो पनि हुन्छ।
अनि यो भूमिका प्रशासनको शङ्कास्पद लाग्छ, शङ्कास्पद छ भनेर धेरैले पनि भन्ने गरेका छन्, तपाईँलाई चाहिँ के लाग्छ?
होइन, एकदम शङ्कास्पद लाग्यो। उहाँहरूले त जुन 1 महिना पहिले पत्र आउनु पर्ने असोज 22 गते उच्च अदालत दिपाइलको फैसला असोज 24 गते तयार भएको छ। उहाँ भदौ 5 गतेदेखि त्यो हावातालमा भरमा कुनै पनि सूचना बिना जिल्ला प्रशासन कार्यालय उहाँहरूलाई निरन्तरता दिन, लहरू बैठक गर्न, मिटिङ गर्न, उहाँहरूलाई एकदम ल उहाँहरूको वर्चस्व एकदम।